बजार ओह्रालो लाग्दा वा बजार घटेको बेला पनि पैसा कमाउन सकिन्छ भन्दा तपाईहरूलाई अचम्म लाग्न सक्छ, तर अब यो नेपालमा सम्भव हुँदैछ। नेपाल धितोपत्र बोर्ड सेबोनले 2083 साउनमा एउटा ऐतिहासिक अवधारणा पत्र सार्वजनिक गर्दै नेपालमा इन्ट्राडे ट्रेडिङ र सर्ट ट्रेडिङ र मार्जिन लेन्डिङका कुराहरूलाई भित्र्याउने अन्तिम तयारी गरिरहेको छ। आज यस भिडियोमा हामी इन्ट्राडे ट्रेडिङ र सर्ट सेलिङको बारेमा बुझ्नेछौँ र विश्वभरि इन्ट्राडे र सर्ट सेल चाहिँ कसरी चलिरहेको छ र नेपालमा यसले तपाईँ हाम्रो लगानीमा कस्तो प्रभाव पार्छ त भन्ने कुरा हामी आज सरल भाषामा बुझ्नेछौँ। अब सर्ट सेल र इन्ट्राडे ट्रेडिङ लागू भइसकेपछि यसबारेमा हामी जानकार हुनुपर्ने हुन्छ। साथीहरू, अल्छी नगरेर धैर्यताका साथ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्ट सेलिङभन्दा अगाडि हामी इन्ट्राडे ट्रेडिङबाट सुरु गरौँ। अहिले हामीले सेयर किन्दा खातामा आउन र बेच्न केही दिन कुर्नुपर्छ। भनेको मतलब आज हामीले किन्यौँ भने अथवा T+2 दिन भन्छ, आज किन्यौँ 3 दिनपछि मात्र खातामा सेयर आउँछ। अब इन्ट्राडे र सर्ट सेल नै लागू गर्ने भनेर भनिसकेपछि अब T+2 होइन, अब T+1 अथवा T+0मा जानुपर्ने हुन्छ। इन्ट्राडेको हकमा चाहिँ अब हामीले सेयर पर्चेस गरिसकेपछि डिम्याटमा तत्कालै चाहिँ सेयर देखाउनु पर्ने हुन्छ। सेयरलाई चाहिँ सेल गरिसकेपछि हाम्रो कोल्याट्रलमा चाहिँ पैसा देखाउनु पर्ने हुन्छ तत्कालै इन्ट्राडेको हकमा। कम्तीमा पनि T+1 हाम्रो स्टक मार्केटमा अब लागू हुँदैछ। यद्यपि त्यसका संरचना र कानुन बनाउन चाहिँ बाँकी नै छन्। अब हामी सुरु गरौँ, इन्ट्राडे के हो र सर्ट सेलिङ के हो त, हामी उदाहरणसहित प्रष्टसँग बुझ्नेछौँ है त। हामीले बजार खुल्न बित्तिकै सेयर किन्नु पर्यो र बजार चाहिँ बन्द हुने बेलासम्म सेयर चाहिँ बेचिसक्नु पर्यो भने चाहिँ बिचमा जति बेला पनि बेच्न पाइयो र बजार खुलिसकेपछि जति बेला पनि किन्न पाइयो, तर चाहिँ बजार बन्द हुने बेला चाहिँ हामीले किनेर बेचिसकेको हुनु पर्यो है त। अब यसमा लामो समयसम्म सेयर होल्ड हुँदैन, आज किन्ने आज बेच्ने गरेको कारणले यसलाई चाहिँ इन्ट्राडे भनिन्छ। भनेपछि हामीले बिहान के गर्यौँ भन्दाखेरि 400मा किन्यौँ, साँझ चाहिँ 500मा बेच्यौँ भने जुन हामीलाई चाहिँ 100 पोइन्ट चाहिँ हामीलाई फाइदा भयो। हामीसँग पहिले अलरेडी सेयर खातामा छ, तर हामीलाई चाहिँ टेक्निकल एनालाइसिस गर्दा के लाग्यो भने आज यसको मूल्य चाहिँ घट्न सक्छ भन्ने लाग्यो भने बिहान चलेको मूल्यमा चाहिँ हामीले बेचिदिन्छौँ। साँझ चाहिँ हामी के गरिदिन्छौँ भने जुन बेचेको पैसा छ त्यो चाहिँ कोल्याट्रलमा देखाउँछ, त्यही पैसाले किनिदिन्छौँ र नाफा लिन सक्छौँ। अर्को पनि कुरा के गर्न सक्छौँ भने चाहिँ यदि हाम्रो अलरेडी पहिल्यै सेयर खातामा छ भनेपछि र हामीले टेक्निकल एनालाइसिस गर्दा त्यो स्टकको मूल्य चाहिँ घट्ने देखियो भने चाहिँ हामी के गरिदिन्छौँ, बिहान चाहिँ महँगोमा बेच्छौँ र साँझ बजार क्लोज हुने बेला सस्तोमा किनिदिन्छौँ। महँगोमा बेचेर सस्तोमा किन्छौँ भने चाहिँ यसो गर्दाखेरि हाम्रो भएको घाटा चाहिँ के हुन्छ, मिनिमाइज चाहिँ गर्न सक्छौँ हामीले है त। इन्ट्राडे गर्नको लागि र सर्ट सेलको लागि मार्जिन खाता चाहिँ छुट्टै खोल्नुपर्छ, अनि बल्ल सजिलो हुन्छ क्या हामीलाई। खास चाहिँ यो मार्जिन खाताबाट गर्ने हो, तर चाहिँ अब नर्मल खाताबाट नि इन्ट्राडे चाहिँ गर्न सकिन्छ। अब यहाँ के भनेको छ, बिहान किनेर साँझ बेच्नलाई नर्मल खाताबाटै गर्न सकिन्छ भन्यो। अब नर्मल खाता किन्न त सक्नुभयो नि त, तपाईँसँग पैसा छ भने बिहान किन्नुहुन्छ अनि चाहिँ त्यसलाई चाहिँ साँझ बेचिदिनुहुन्छ, त्यो नर्मल खाताबाट पनि गर्न सकियो। तपाईँसँग खातामा सेयर छैन भने नर्मल खाताबाट के गर्न सकिएन त भने बिहान बेचेर साँझ किन्न सकिएन। यदि अलरेडी तपाईँसँग चाहिँ फेरि खातामा सेयर छ भने बिहान बेचेर साँझ चाहिँ के गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ है त नर्मल खाताबाट। तर मार्जिन खाताबाट के गर्न सक्नुहुन्छ, मार्जिन खाताबाट बिहान किन्ने साँझ चाहिँ बेच्ने र बिहान बेच्ने साँझ चाहिँ किन्ने दुवै गर्न सक्नुहुन्छ इन्ट्राडेमा है त। ल अब यसको चाहिँ यो कारोबारका विशेषता के छन् भन्दा समय सीमा हुन्छ यसको, बजार खुलेदेखि बन्द हुने समयभित्रै कारोबार सम्पन्न गर्नुपर्छ। अब तपाईँले बिहान किन्ने साँझ बेच्ने अथवा बिहान बेच्ने साँझ किन्ने गरेर हिसाब मिलाउनु पर्ने हुन्छ भने त्यो समय बजार खुल्ने समयभित्र तोकिदिएको हुन्छ, यतिभित्र कारोबार गरिसक्नुपर्छ भन्ने त्यो समयभित्र गरिसक्नुपर्ने, एकै दिनभित्र गरिसक्नुपर्ने समय सीमा तोकेको हुन्छ। त्यस्तै जोखिम के हुन्छ भन्दा छोटो समयमा धेरै मूल्य फेरबदल हुने हुनाले उच्च आर्थिक जोखिम हुने हुन्छ भनेपछि एकै दिनमा तपाईँ चाहिँ अब 400मा किन्नु भएको थियो, अब 500 मूल्य जान्छ भनेर किन्नु भएको थियो, तर गएन, मूल्य बढेन, झन् घट्यो भने त्यो तपाईँले चाहिँ बेच्दैन भने पनि ब्रोकरले आफै बेचिदिन्छ, आफै बेचिदिइसकेपछि तपाईँलाई चाहिँ घाटा हुने गर्दछ। अनि लागत चाहिँ के हुन्छ, बारम्बार किनबेच गर्दा ब्रोकर कमिसन लाग्छ, कर बढी लाग्ने हुन्छ। अब पटक पटक गरिन्छ नि त इन्ट्राडे भनेर त प्रत्येक दिनमा गरिने हो भनेपछि प्रत्येक दिनमा गरिँदाखेरि ब्रोकर कमिसन र विभिन्न चार्जहरूले गर्दाखेरि घाटामै गइन्छ। यदि फाइदा भए पनि के हुन्छ, यी चार्जहरू पनि तिर्नु पऱ्यो, कर पनि तिर्नु पऱ्यो भनेपछि कर चाहिँ बढी लाग्ने हुन्छ है त। चाहिँ एक्सेल चार्टबाट गएर बुझौँ है त। अब यहाँ मैले एचबिएल भन्ने स्टक छ, यसको चाहिँ buy time, buy price, sell time, sell price, profit र इन्ट्राडे भनेर लेखेको छु। इन्ट्राडे गर्दैछु म एचबिएलमा। भनेपछि अब बिहान 11 बजेर 5 मिनटमा मैले कतिमा किनेँ? 400मा किनेँ र यसलाई चाहिँ 2 बजेर 45 मिनटमा 500मा बेचिदिएँ। भनेपछि कति भयो त भन्दाखेरि मैले 400मा किनेँ, 500मा बेचेँ भने 100 रुपियाँ प्रफिट भयो। यो बाई पोजिसन लगाएको थिएँ मैले, होइन, भनेपछि 100 प्रफिट भयो। अनि मैले चाहिँ अब बढ्छ भनेर चाहिँ 11 बजेर 5 मिनट 400मा किनेको थिएँ, तर 2 बजेर 45 मिनट हुँदाखेरि यसको मूल्य चाहिँ के भइदियो, घटेर चाहिँ 350 भइदियो भने मलाई चाहिँ 50 रुपियाँ लस भयो। अनि इन्टरडेमै सेल पोजिसन लगेँ मैले, सेल पोजिसन लगेँ। मलाई चाहिँ अब त्यो स्टकको प्राइस चाहिँ के लाग्यो भन्दाखेरि यसको मूल्य चाहिँ के हुन्छ, अहिले चलेको मूल्यभन्दा घटेर अझ तल पुग्छ भन्ने चाहिँ मलाई लाग्यो। भनेपछि मैले 11 बजेर 5 मिनटमा सेल गरिदिएँ अनि 2 बजेर 45मा 400मा बाई गरिदिएँ। भनेपछि कति भयो त भन्दाखेरि मैले महँगोमा बेचेँ, सस्तोमा किनेँ भनेपछि 100 रुपियाँ मलाई प्रफिट भयो। र त्यो गर्दै गर्दाखेरि 500मा चाहिँ मैले सेल गरेको थिएँ, मूल्य कहाँ पुग्थ्यो, बढेर चाहिँ 600 पुग्थ्यो भने 100 रुपियाँ चाहिँ मलाई के भयो, घाटा भयो। इन्टरडेमा यस्तो हुने गर्छ, बाई पोजिसन लग्दाखेरि यो र सेल पोजिसन लग्दाखेरि यो हुन्छ। इन्टरडे गर्नु खोज्नुभयो, नर्मल एकाउन्टबाट गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ त, बिहान चाहिँ बाई गर्न पाउनुहुन्छ। किन भन्दा तपाईँसँग निश्चित पैसा छ भने त किन्न पाउनुभयो नि त। अब मार्जिन सर्भिस भने नर्मल एकाउन्टमा मार्जिनको सुविधा छैन भनेपछि तपाईँसँग निश्चित पैसा छ भने पहिला बाई गर्न पाउनुभयो अनि चाहिँ क्लोज हुने बेला सेल गर्न पाउनुभयो। यो चाहिँ नर्मल एकाउन्टबाट पनि पाइयो, मार्जिन एकाउन्टबाट पनि पाइयो। तर मार्जिन एकाउन्टमा के हुन्छ भने तपाईँलाई सुविधा हुन्छ यसमा। जस्तो तपाईँसँग 1000 रुपियाँ छ भने 1:1 को सुविधा दियो भने तपाईँ चाहिँ 2000को किन्न पाउनुभयो। 1:10को सुविधा दियो भने तपाईँ 1000 छ भने 10,000को किन्न पाउनुभयो। तर यसमा चाहिँ हुँदैन त्यस्तो सुविधा नर्मल एकाउन्टमा है त। मार्जिन एकाउन्टको यो हुन्छ। अनि तपाईँले चाहिँ मार्जिन एकाउन्टबाट 1000 रुपियाँ हाल्नुभएको थियो, 10,000को सेयर चाहिँ किन्नुभयो अनि साँझ चाहिँ के भयो भन्दाखेरि तपाईँले बेच्ने बेला त्यसको मूल्य बढ्यो भनेपछि यसरी बढ्यो भने 100 रुपियाँ फाइदा भयो है। तपाईँसँग 1000 रुपियाँ मात्रै थियो, तर तपाईँले चाहिँ के गर्नुभयो, 10,000को सेयर किन्नुभएको थियो र 100 रुपियाँ बढ्यो भने तपाईँलाई चाहिँ 1000ले दिने फाइदाभन्दा 10,000ले चाहिँ बढी फाइदा दियो। र यदि घटेको भए फेरि के हुन्थ्यो, घाटा चाहिँ तपाईँलाई चाहिँ घाटा पनि 1000ले दिने घाटाभन्दा 10,000ले दिने घाटा चाहिँ बढी हुन्थ्यो। अब सर्ट पोजिसनमा अब यो पहिला चाहिँ सेल गर्ने, त्यसपछि बाई गर्दाखेरि अब नर्मल एकाउन्टबाट तपाईँले पाउनुहुन्न, किन भन्दा तपाईँले अर्काको सेयर चाहिँ सापट्टि लगेर बेच्न पाउनुहुन्न, सर्ट पोजिसन चाहिँ लग्न पाउनु भएन। मैले नोटमा लेखेको छु, तर तपाईँको खातामा पहिले नै सेयर छ भने बढीमा बेचेर कममा किनेर घाटा कम गर्न चाहिँ सक्नुहुन्छ। भनेपछि यहाँ मैले नो नो लेखेको छु नि। अब तपाईँसँग पहिले खातामा सेयर छ भने त्यो सेयरलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, सेल गर्न पाउनुहुन्छ अनि पछि फेरि चाहिँ सेल गरिसकेपछि बाई गरेर आफ्नो घाटालाई कम गर्न सक्नुहुन्छ। तर चाहिँ अर्काको सेयर सापट्टि लगेर नर्मल खाताबाट इन्टरडे ट्रेडिङ चाहिँ गर्न पाउनुहुन्न है त तपाईँले चाहिँ नर्मल एकाउन्टबाट। यति कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ मार्जिन एकाउन्टबाट तपाईँले बिहान बेच्न पाउनुभयो अनि चाहिँ साँझ चाहिँ किन्न पाउनुभयो अनि मार्जिन सुविधासहित यसरी पाउनुभयो। यहाँ अब हामी सर्ट सेलको कुरा गरौँ है त। मानौ तपाईँसँग कुनै कम्पनीको सेयर छैन, तर प्राविधिक विश्लेषणबाट उक्त सेयरको मूल्य आज घट्दैछ भन्ने थाहा पाउनुभयो र तपाईँले ब्रोकरबाट सो सेयर सापट्टि लिएर बजारमा पहिले नै महँगोमा जस्तै 1000 रुपियाँ बेच्नुहुन्छ। जब साँझसम्म मूल्य घटेर 800 रुपियाँ पुग्छ, तपाईँले बजारबाट सस्तोमा किनेर ब्रोकरलाई फिर्ता गरिदिनुहुन्छ। यो बिचको 200 रुपियाँ प्रति किता तपाईँको शुद्ध नाफा भयो, अर्थात् बजार घट्दा पनि नाफा भयो। यो इन्टरडेमा पनि गर्न सकिन्छ र हप्ता दिन वा महिनौ दिनसम्म पनि गर्न सकिन्छ। यो ब्रोकरको सुविधा अनुसार हुन्छ, कति सुविधा दिन्छ त्यो अनुसार हुन्छ है त। अनि इन्टरडे सर्ट सेलमा यदि तपाईँले आजको दिनमा सेयर सापट्टि लिएर बेच्नुभयो र बजार बन्द हुनु अघि नै पुनः किनेर हिसाब मिलान गर्नुभयो भने त्यो इन्टरडे सर्ट सेल भयो। एक दिनमा गऱ्यो भने त्यसलाई इन्टरडे सर्ट सेल भयो। यदि तपाईँले सेलिङ गर्नुभयो तर आजै नकिनेर केही दिनपछि मात्र किनेर फिर्ता गर्नुभयो भने त्यो इन्टरडे होइन, डेलिभरी सर्ट सेल हुन्छ है त। एक हप्ता, 2 हप्ता होइन, एक महिना अथवा 2 दिन राखेर चाहिँ तपाईँले चाहिँ त्यो सेयरलाई पछि चाहिँ फेरि के गर्नुभयो भन्दाखेरि घटेको बेलामा किनेर त्यसको चाहिँ ब्रोकरको ऋण चाहिँ तिर्दिनु भयो भने त्यसलाई हामी के भन्छौँ, डेलिभरी सर्ट सेल भन्छौँ अथवा सर्ट सेल भनेको खास चाहिँ त्यो हो है त। अब हामी सर्ट सेललाई प्र्याक्टिकल्ली बुझौँ। अब यहाँ स्टकको नाम छ एचबिएल। यो एचबिएलको आज मैले एनालाइसिस गर्दाखेरि यसको मूल्य भोलि घट्छ जस्तो लाग्यो। मैले चाहिँ अब यसलाई चाहिँ सर्ट गर्न खोजेँ भनेपछि एचबिएल चाहिँ 11 बजेर 5 मिनट मैले के गरिदिएँ, 500मा बेचिदिएँ। 2 बजेर 45 मिनट मार्केट बन्द हुने बेला 400मा चाहिँ किनेर फिर्ता गरिदिएँ भने चाहिँ मैले 500मा बेचेँ, 400मा चाहिँ किनेँ भने चाहिँ 100 रुपियाँ मलाई के भयो भने फाइदा भयो। त्यो भनेको इन्ट्राडेमा मलाई यति रुपियाँ फाइदा भयो। सर्ट पोजिसन चाहिँ तपाईँको 2 दिन, 3 दिन, 4 दिन, 1 हप्ता, 1 महिना, 4 महिना, 5 महिना ब्रोकरको सुविधा अनुसार जतिसम्म पनि राख्न मिल्छ। टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्दाखेरि यसको मूल्य चाहिँ अब घट्छ भन्ने मलाई लाग्छ र म चाहिँ सर्ट साइडको पोजिसन लान खोज्छु भनेपछि मैले 2083 साल साउनको 18 गते निर्णय गर्दैछु भने सेल गर्ने निर्णय गरेँ र मैले त्यसलाई चाहिँ के गरिदिएँ, 500मा चाहिँ बेचिदिएँ र मैले त्यसलाई चाहिँ करिब करिब 12 दिनपछि चाहिँ त्यसको मूल्य 400मा आएको बेलामा फेरि चाहिँ त्यसलाई किनेर ब्रोकरको सेयर चाहिँ फिर्ता गरिदिएँ। सापट्टि लगेर बेचेको थिएँ र 400 त्यसको मूल्य हुँदाखेरि मैले त्यसलाई बेचेर त्यसको सेयर चाहिँ सापट्टि गएर फिर्ता गरिदिएँ भने मलाई त्यो 100 रुपियाँको चाहिँ मार्जिन छ, त्यो जुन चाहिँ मलाई के भयो, लङ टाइम होल्डिङ गरेर मलाई त्यो फाइदा भयो। पहिला बेच्ने, त्यसपछि फेरि पछि मूल्य घटेको बेला चाहिँ किनेर सेयर फिर्ता गरिदिने काम गरिरहेछ। एकै दिनमा मैले यो काम गरेँ भने चाहिँ इन्ट्राडे सर्ट सेल भयो र एक दिनमा गरेन, एक दिनभन्दा बढी समय चाहिँ मैले होल्ड गरेर राखेँ र भने त्यसलाई चाहिँ हामीले डेलिभरी सर्ट सेल भनेर भन्यौँ। भनेपछि अब यो पहिला सेल गरेर पछि चाहिँ बाई गरेर सेयर चाहिँ फिर्ता गरेर नाफा खाने प्रक्रिया भनेको के हो? यो भनेको हाम्रो सर्ट सेल हो। ऋण लिएर बढी कारोबार गर्नुको लागि तपाईँले मार्जिन एकाउन्ट प्रयोग गर्नुपर्ने हुन्छ। त्यो एकाउन्टमा तपाईँको कारोबार अनुसार, कारोबार रकम अनुसार त्यो रकमको चाहिँ तपाईँले ब्याज तिर्नु पर्यो, सर्भिस तिर्नु पर्यो, होइन, ब्रोकरलाई चार्ज तिर्नु पर्यो भनेपछि तपाईँलाई चाहिँ सेवा सुविधा बढी हुन्छ र चार्ज पनि बढी लाग्छ र तपाईँले चाहिँ आफ्नो थोरै रकम छ भने धेरै रकमको सेयर किनेर तपाईँले नाफा कमाउन सक्नुहुन्छ। यो मार्जिन एकाउन्ट त्यो हुन्छ। अब सर्ट पोजिसनमा चाहिँ तपाईँले नर्मल एकाउन्टबाट गर्न पाउनुहुन्छ त? पाउनुहुन्न। तपाईँले अर्काको सेयर सापट्टि लगेर बेच्न पाउनुहुन्छ त? बेच्न पाउनुहुन्न र बेच्न नपाए चाहिँ किन्न पाउने पनि कुरा भएन। भनेपछि नर्मल एकाउन्टबाट सर्ट सेल चाहिँ हुँदैन है। नर्मल एकाउन्टबाट डेलिभरी सर्ट सेल पनि हुँदैन, इन्ट्राडे सर्ट सेल पनि हुन्न, सापट्टि लगेर हुँदै हुँदैन। भनेपछि यो सर्भिसै भएन। अनि मार्जिन एकाउन्टमा चाहिँ पहिला बेच्न पाउनुहुन्छ, पछि चाहिँ किन्न पाउनुहुन्छ। भने चाहिँ इन्ट्राडे सर्ट सेल पनि गर्न पाउनुभयो, डेलिभरी सर्ट सेल पनि गर्न पाउनुभयो भने चाहिँ तपाईँको मार्जिन एकाउन्ट चाहिँ बनाउनु पर्ने भयो है त। नर्मल एकाउन्टबाट त यो अर्काको सेयरलाई सापट्टि लगेर चाहिँ गर्न मिल्दैन, सर्ट सेल गर्ने मिल्दैन। तर नर्मल एकाउन्टबाट फेरि चाहिँ के गर्न मिल्छ भन्दाखेरि इन्ट्राडेमा चाहिँ तपाईँको खातामा अलरेडी पहिल्यै सेयर छ भने त्यसलाई चाहिँ घाटा मिनिमाइज गर्नको लागि मात्रै गर्न सक्नुहुन्छ है त नर्मल एकाउन्टबाट चाहिँ। अब हामीले चाहिँ यसको विश्वव्यापी अभ्यास के छ र यसको शुल्क सम्बन्धमा के छ त विश्वमा, त्यो कुराहरू हामीले यहाँ हेरौँ। अब हामी चाहिँ इन्ट्राडेमा लाग्ने शुल्कहरू हेरौँ। विश्वमा हेर्दाखेरि रोबिन्डो, इट्रो, त्यस्तै गरेर इन्टरेक्टिभ ब्रोकरहरू, लाइटहरू र वेबबिल जस्ता आधुनिक ब्रोकरहरूले अमेरिका युरोपका सेयरहरूमा जिरो कमिसनमा काम गर्छन्। तिनीहरूले चाहिँ इन्ट्राडे ट्रेडिङमा चाहिँ उनीहरूले चाहिँ कमिसन चाहिँ जिरो लग्छन् है, जिरो कमिसन लगेर काम गर्ने गर्छन्। तर पारम्परिक ब्रोकरहरू छन् विश्वमा, त्यस्ता ब्रोकरहरू जसले चाहिँ प्रति ट्रेड अर्डर एउटा निश्चित शुल्क जस्तै 1 रुपियाँदेखि 5 रुपियाँ वा भारतमा प्रति ट्रेड चाहिँ 20 रुपियाँ काट्ने चलन रहेछ है त। कुनै ब्रोकरले फ्री पनि गर्न सक्ने भयो, कुनैले चार्ज पनि लग्न सक्ने भयो इन्ट्राडेमा, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अन्य चाहिँ अब रेगुलेटरी फीहरू चाहिँ लाग्ने नै भइहाल्यो है त। जुनले फ्री गरेका छन् नि, यो चार्जहरू फ्री गरेका छन्, तिनीहरूले स्प्रेडबाट फाइदा लिने गर्छन्। त्यहाँ बिड प्राइस भनेको चाहिँ बेच्नको लागि राखेको मूल्य हुन्छ र तपाईँले चाहिँ आस्क प्राइस भनेको तपाईँले हामी किन्न जान्छौँ, किन्न हामीले राखेको मूल्य हुन्छ, त्यसलाई चाहिँ हामी आस्क प्राइस भनेर भन्छौँ। यो किन्न राखेको मूल्यभन्दा अलिकता बढीमा चाहिँ किनिन्छ, फरक हुन्छ, त्यसलाई हामी स्प्रेड भनेर भन्छौँ। अब त्यहाँ कतिमा राखिएको थियो, बिड प्राइस चाहिँ 100मा थियो, तर हामीले चाहिँ किन्न चाहिँ 100मै नै राखेको, तर चाहिँ किन्दाखेरि कतिमा किन्ने भन्दाखेरि 100 रुपियाँ 05मा चाहिँ किन्ने भनेको स्प्रेड भयो, यो स्प्रेड भयो, यो स्प्रेड नै ब्रोकरको के हुन्छ, फाइदा हुन्छ। तर त्यस्तै गरेर गमा एक्सचेन्ज र नियामक शुल्कहरू लाग्ने गर्छ, जस्तो हाम्रो यहाँ पनि सेवन शुल्क लाग्छ, डिम्याट चार्ज लाग्छ, त्यस्तो खालका चार्जहरू हुन्छन् होइन। त्यो चाहिँ विदेशमा पनि चाहिँ कति छ भने करिब 10 लाखको कारोबार गर्दाखेरि 8 डलरदेखि 27 डलरसम्म लाग्ने गरेको देखिन्छ एभरेजमा है त। यो चाहिँ इन्ट्राडेको कुरा हो। अब सर्ट सेलतिर हामीले लाग्ने शुल्कहरू हेर्दाखेरि अब यो सेल गर्दा तपाईँसँग नभएको सेयर सापट लिएर बेच्नुपर्ने हुनाले इन्ट्राडेभन्दा अलिकता महँगो हुने गर्छ। सेयर उधारो शुल्क भनेर लग्ने गर्दछ ब्रोकरले। जस्तो सर्ट सेल गर्न ब्रोकरबाट सेयर सापट लिए बापत वार्षिक प्रतिशतको हिसाबले ब्याज शुल्क लाग्छ। यदि सामान्य सेयर छ भने त्यसको चाहिँ 0.25%देखि 1%सम्म देखिएको छ भने माग बढी भएका सेयर, हार्ड टु बोरो सेयरमा चाहिँ शुल्क 10देखि 20%, 100% सम्म पनि पुग्न सक्छ। माग बढी भएको सेयर हो कि सामान्य सेयर हो, त्यो अनुसार चाहिँ चार्जहरू तोकेको देखिन्छ। हाम्रो पनि अहिले चाहिँ फाइनेन्सियल गाइडलाइन चाहिँ यो सेबनले चाहिँ अध्ययन गरेर यस्तो निष्कर्ष निकालेको, सिफारिस गरेको छ हैन। यसलाई कानुनमा लिपिबद्ध गर्न बाँकी छ। अब उसले चाहिँ कस्तो सिफारिस गरेको छ भने अब यदि 10 लाखको तपाईँले सेयर किन्नुभएको छ भने त्यसको चाहिँ लेन्डिङ फी कति लाग्ने भयो, 5% वार्षिक फी लाग्ने र अवधि 30 दिनको हिसाब गर्दाखेरि यसको चाहिँ के छ भन्दाखेरि 10 लाख प्राइस भयो अनि 5% चाहिँ वार्षिक शुल्क भयो अनि चाहिँ 30 डेको हिसाब गर्दाखेरि डिभाइड 365 गरेर यो फर्मुलाबाट चाहिँ उनीहरूले के निकालेका छन्, 4110 रुपियाँ लगभग लाग्न सक्ने देखिन्छ भनेर भनेको छ। अनि यहाँ हाम्रो चाहिँ 5% तोक्न सक्ने चाहिँ देखिएको छ है त। प्रारम्भिक चाहिँ यो प्रारम्भिक सिफारिसबाट हाम्रो चाहिँ 5% शुल्क चाहिँ तोक्न सक्ने देखियो। लेन्डिङमा चाहिँ आउन सक्ने जुन सेयरहरू छन्, बोरो गर्न सक्ने जुन सेयरहरू छन्, ती सेयरहरू सापट लगेर बाबत चाहिँ 5% चाहिँ तिर्नुपर्ने हो कि जस्तो देखिन्छ है त। हाम्रो त्यो फाइनेन्सियल चाहिँ गाइडलाइन चाहिँ जारी गर्दाखेरि त्यो हेर्दाखेरि त्यस्तो देखिन्छ। पछि कानुन आएपछि घटबढ पनि हुनसक्छ। त्यस्तै गरेर अर्को छ ओभरनाइट स्वाप र मार्जिन इन्ट्रेस्ट भन्छ हैन। अब तपाईँले एक रात राख्नुभयो, दुई रात राख्नुभयो, तीन रात राख्नुभयो, त्यो कति रात राख्नुभयो त हैन, त्यो अनुसारको चाहिँ यसले रातभरिको चार्ज पनि लाग्ने गर्छ। यदि तपाईँले सर्ट सेलको पोजिसन एक दिनभन्दा बढी रातभरि होल्ड गर्नुभयो भने ब्रोकरले मार्जिन इन्ट्रेस्ट वा स्वाप फी पनि काट्छ। यो भनेको तपाईँको चाहिँ जति रात राख्नुभयो त्यसमा चाहिँ यति पर्सेन्ट लाग्छ है तपाईँलाई चाहिँ एक रातको चाहिँ भनेर उनले गर्छ। र तपाईँले चाहिँ 12 दिन राख्नुभएको थियो भने 12 दिनको हिसाब गरेर उनले चाहिँ यसरी इन्ट्रेस्ट पनि काट्ने गर्दछ। अनि यो सामान्यतया 5 देखि 9% वार्षिक हुने देखिन्छ है त। तपाईँले सापट्टि लग्यो, कम्पनीले चाहिँ लाभांश चाहिँ घोषणा गर्यो भनेपछि बुक क्लोज हुँदासम्म पनि तपाईँले चाहिँ सेयर चाहिँ फिर्ता गरिसक्नु भएन भने यो सेयरको चाहिँ लाभांश चाहिँ डिभिडेन्ड होस् अथवा क्यास होस् तपाईँको खातामा आउने भएको कारणले गर्दाखेरि, तपाईँ वास्तविक धनी नभएको कारणले गर्दाखेरि यसको लाभांशको हकदार चाहिँ त्यो जुनबाट तपाईँले सापट्टि लिनुभएको छ त्यही हुने भएकोले तपाईँले क्यास छ भने क्यास फिर्ता गरिदिनु पर्ने हुन्छ भने चाहिँ बोनस छ भने बोनस चाहिँ तपाईँले चाहिँ थप 100 किता किन्नु भएको थियो भने जस्तै 10% चाहिँ बोनस घोषणा गर्यो भने 110 किता चाहिँ तपाईँले चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यो घाटाको विषय होइन, त्यो चाहिँ हिसाब किताब चाहिँ प्राइस एडजस्ट गरेर मिलिसकेको हुन्छ है त। अब सारांशमा हामीले भन्दाखेरि इन्टरडेमा मात्र गर्ने हो भने अमेरिका युरोप बजारमा धेरैजसो ब्रोकर शुल्क चाहिँ शून्य वा एकदमै कम स्प्रेड मात्र लाग्छ। स्प्रेड पनि एकदम कम छ र फ्रीमै जस्तो छ इन्टरडे भनेपछि नेपालमा पनि यो हुनसक्छ हैन, स्प्रेड मात्र लाग्ने अथवा चाहिँ फ्री पनि गर्न सक्छ इन्टरडेमा। यदि सर्ट सेल गरेर केही दिन होल्ड गर्ने हो भने ब्रोकर अनुसार प्रति वर्ष चाहिँ 1% देखि 8% सम्मको सेयर उधार शुल्क ब्याज लाग्न सक्ने कुरा देखियो। धितोपत्र बोर्डले अवधारणा पत्र 2083 चाहिँ सार्वजनिक गर्यो र रायहरू माग्ने काम गरिरहेको छ। मुख्य चार अवधारणामा बाँडिएको छ, जसमा नेपालको बजारको अवस्था, अन्तर्राष्ट्रिय अभ्यास, नेपालका लागि उपयुक्त मोडल सिफारिस गरेको छ र यसले मुख्य तीनवटा पिलरलाई अघि सारेको छ। यो मार्जिन ल्यान्डिङ, त्यस्तै गरेर धितोपत्र उधारो तथा सापटी स्ल्याब, अवधारणायुक्त सर्ट सेलिङ भनेर चाहिँ यसरी आएको छ। एउटा चाहिँ नेपालको धितोपत्र बोर्डको पुँजी बजार सम्बन्धी नीति जारी गरिसकेको छ, यो हेर्न सक्नुहुन्छ नीति। त्यसपछि अर्को चाहिँ यो कुरा के छ भन्दा नेपालको धितोपत्र बजार मार्जिन लेन्डिङ, धितोपत्र सापटी तथा उधारो र सर्ट सेलिङको लागि गर्नुपर्ने नीतिगत संरचनागत प्राविधिक व्यवस्था सम्बन्धी अवधारणा पत्र भनेर यसरी यो जारी गरिसकेको छ। त्यस्तै गरेर अर्को चाहिँ यसले चाहिँ के गरेको छ भन्दाखेरि यो नेपालमा धितोपत्र वित्तीय सेवाको मुख्य नियामकीय रूपरेखा भनेर पनि जारी गरिसकेको छ। तीहरू यसरी सिफारिस गरेको छ। अब मार्जिन ल्यान्डिङको नीति, कुनै निश्चित स्टकहरूमा मात्रै मार्जिन ल्यान्डिङ लागू गर्ने भनेर सिफारिस गरेको छ। त्यस्तै स्टकको चाहिँ ल्यान्डिङ र बोरोइङ गर्ने काम चाहिँ सापट्टि दिन सक्ने र ऋण दिन सक्ने काम चाहिँ कसले गर्ने भयो भने संस्थागत लगानीकर्ताले गर्न सक्ने भयो। कभर्ड सर्ट सेलिङ मात्रै गर्ने, यसमा चाहिँ नेकेड सर्ट सेलिङ चाहिँ नगर्ने, सुनिश्चितता गरेर मात्रै सेयरहरू सापट्टि दिने काम चाहिँ गर्ने भनेर भनेको छ। त्यस्तै प्रत्येक चरणमा नियामकीय प्रभावको समीक्षा गरी आवश्यक संशोधन गर्ने पनि भनेको छ। सेबन अन्तर्गत सेक्युरिटी फाइनेन्सियल सुपरभिजन युनिट खडा गरेर नियमित मोनिटरिङ गर्ने पनि भनेको छ। त्यस्तै गरी नेप्से र सिडिएससीमा एकीकृत real time risk monitoring platform विकास गर्ने भनेर यस्ता यस्ता कुराहरू चाहिँ सिफारिस गरेको छ। अब यसमा चाहिँ कानुनहरू, नीतिहरू बन्दैछन्। नेप्से र सिडिएससीमा चाहिँ यस सम्बन्धी सफ्टवेयर इन्स्टल गरिसकेपछि अनि चाहिँ बल्ल यी कार्यक्रमहरू सुरु हुन्छ। चरणबद्ध कार्यक्रम कहिलेसम्म आउन सक्छ भनेर पनि यो योजना चाहिँ सार्वजनिक गरेको छ। 83 र 84मा के गर्ने, मार्जिन ल्यान्डिङको काम गर्ने, अनि त्यो एसएलबीको फ्रेमवर्कहरूको स्थापना गर्ने काम, सिडिएससी प्लेटफर्म डेभलपमेन्ट गर्ने, हैन, यी कामहरू गर्ने। अनि 84-85मा बल्ल चाहिँ के गर्ने, कभर सर्ट सेलिङको सुरुवात चाहिँ 84-85मा गर्ने भनेर यहाँ लेखेको छ। फ्युचर र अप्सन डेरिभेटिभ मार्केटको सुरुवात चाहिँ 85-86मा, सर्ट सेल 84-85मा र अहिले चाहिँ के गर्ने भन्दाखेरि मार्जिन ल्यान्डिङको काम चाहिँ 83-84मा गर्ने भनेर यसरी योजना सार्वजनिक गरेको छ। सर्ट सेल र इन्ट्राडेको लागि एकदम पहल भइरहेछ। त्यो अनुसार सेबनले नीति नियम गराउने र सिडिएससी र नेप्सेले चाहिँ त्यो प्रक्रियामा लग्ने काम चाहिँ तीव्र गतिमा भएको छ भन्ने कुरा बुझेको छ। अब आशा गरौँ छिट्टै चाहिँ त्यो होस् है त। सर्ट सेलिङ र इन्ट्राडेको व्यवस्था चाहिँ तत्कालै होस्, 83-84को अन्तिमसम्म भए पनि त्यो चाहिँ राम्रै उपलब्धि मान्नुपर्छ हामीले है त। तर सर्ट सेल जोखिम चाहिँ अलिक बढी हुने गर्छ साथीहरू। यो अलि जटिल तरिका, ब्रोकरबाट सेयर सापटी लग्नुहुन्छ, महँगोमा बेच्नुहुन्छ, पछि चाहिँ मूल्य घटेपछि सस्तोमा किनेर ब्रोकरलाई फिर्ता गर्ने योजना बनाउनुहुन्छ तपाईँले, होइन? तपाईँले सोचे जस्तो भयो भने त तपाईँलाई फाइदा भयो, यदि फाइदा भएन भने तपाईँलाई चाहिँ यसको जोखिम कस्तो हुन्छ भन्दाखेरि असीमित, अनलिमिटेड जोखिम हुन्छ तपाईँको। यो अधिकतम घाटा हुन्छ, असीमित हुन्छ, किनकि अब सेयर बढेर माथि जान थाल्यो भने जति पनि जान सक्छ। मूल्य 100बाट बढेर 1000 वा 10,000 जति पनि पुग्न सक्छ। सेयरको मूल्यको कतिसम्म पुग्छ भन्ने चाहिँ भन्न सकिन्न, जति माथि पुग्यो त्यति चाहिँ अनलिमिटेड तपाईँलाई चाहिँ घाटा हुने भयो। लिमिटेड चाहिँ फाइदा हुन्छ, तपाईँले किनेको मूल्य घट्दै आएर शून्यसम्म मात्रै पुग्छ, त्यहाँभन्दा तल जाने ठाउँ हुँदैन। इन्ट्राडे सर्ट सेल गर्नुहुन्छ भने त्यो एक दिनभित्रै गरिसक्नु पऱ्यो, अनि 2 दिनभन्दा बढी सर्ट सेल गर्नुहुन्छ त्यो अनुसारको चाहिँ ब्याज तिर्नु पऱ्यो, कमिसन तिर्नु पऱ्यो, होइन? त्यसपछि गएर यसको चाहिँ ब्रोइङ चार्ज तिर्नु पऱ्यो, होइन? अब एउटा चाहिँ सर्ट स्क्विज भन्छ, यो सर्ट स्क्विज जब कुनै सेयरको मूल्य अचानक तीव्र गतिमा बढ्न थाल्छ, सर्ट सेल गरेर बसेका लगानीकर्ताहरू घाटा कम गर्न हतार हतार सेयर किन्न बाई गर्न थाल्छन्। यसले गर्दा बजारमा एकाएक खरिदको चाप बढ्छ र सेयरको मूल्य रकेट जस्तै अति माथि पुग्छ। यसले सर्ट सेलरहरूलाई कङ्गाल बनाउन पनि सक्छ। भनेपछि 100मा किनेको सेयर यसरी चाहिँ हतार हतार बढ्दै गएर 1000 पुग्दै भने त एकैचोटि चाहिँ तपाईँको जति पैसा छ त्यो बराबरको पैसा चाहिँ सबै सकिन सक्छ, स्वाहा हुनसक्छ। अनि यसमा चाहिँ मार्जिन कल र लिक्विडेसनको कुरा छ। सर्ट सेल गर्दा ब्रोकरले मार्जिन खाता प्रयोग गर्नुपर्छ हामीले, होइन? सेयरको मूल्य बढ्दै जाँदा तपाईँको खातामा पैसा घट्दै जान्छ। ब्रोकरले तत्कालै थप पैसा जम्मा गर्न मार्जिन कल गर्छ। यदि पैसा थप्न सक्नु भएन भने ब्रोकरले बजारको महँगो मूल्यमै तपाईँको अर्डर जबरजस्ती बन्द गरिदिन्छ र लिक्विडेसनमा जान्छ, जसले गर्दा तपाईँको ठुलो घाटा वास्तविक रूपमै परिणत हुन्छ। यसले चाहिँ सबैभन्दा मार्जिन कल र लिक्विडेसनले तपाईँलाई चाहिँ सबैभन्दा गाह्रो बनाउँछ है। अब तपाईँले यसमा चाहिँ स्क्विज सर्ट सेलमा चाहिँ तपाईँले स्टप लस पनि राख्न सक्नुभयो, तर यसमा चाहिँ तपाईँले स्टप लस होइन लिक्विडेसनमै जानुपर्ने हुन्छ, के भने घाटा चाहिँ पुरै बेहोर्नु पर्यो है त। अर्को बोरोइङ कस्ट लाग्छ, सापटी शुल्क र ब्याज लाग्छ। सर्ट सेल गर्नका लागि ब्रोकरसँग सेयर सापटी लिनुपर्ने भएकाले तपाईँले हरेक दिनको ब्याज वा शुल्क तिरिरहनुपर्छ। मूल्य चाहिँ घटेन भने तपाईँ चाहिँ ब्याज तिर्नु पर्यो, हरेक चाहिँ तिर्नु पर्दाखेरि तपाईँलाई चाहिँ अल्टिमेटली घाटा नै हुन्छ। लङ पोजिसनमा तपाईँले आफ्नो खल्तीको पैसा मात्र गुमाउनुहुन्छ, तर सर्ट सेलमा तपाईँ आफ्नो क्षमताभन्दा धेरै गुणा बढी ऋणमा डुब्न सक्ने जोखिम हुन्छ। त्यसैले विदेशी बजारमा सर्ट सेलिङ अनुभवी ट्रेडरहरूले मात्रै गर्ने गर्छन्। त्यस कारणले तपाईँहरूले पनि एकदम ज्ञान सिप लिएर स्टप लसको टार्गेट राखेर स्टप लस राखेर, होइन, अनि कति आफ्नो क्षमता छ, कति ऋण लिन सक्छु, त्यो अनुसारको चाहिँ सबै कुराहरूलाई मध्यनजर गरेर मात्रै तपाईँहरूले यो एकदम नै पर्फेक्ट भइसकेपछि मात्रै गर्ने काम हो सर्ट सेल भन्ने है त। निष्कर्षमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, यो व्यवस्था लागू भएपछि बजारमा तरलता बढ्छ र बजार एकतर्फी रूपमा मात्र घट्ने वा बढ्ने समस्या कम हुनेछ। तर सम्झनु साथीहरू, इन्ट्राडे र सर्ट सेलिङमा जति धेरै नाफाको अवसर हुन्छ नि, जोखिम पनि त्यति नै उच्च हुन्छ। यदि तपाईँले घट्छ भनेर सर्ट सेल गरेको सेयरको मूल्य उल्टो बढिदियो भने तपाईँलाई ठुलो नोक्सानी हुनसक्छ। यसका लागि प्राविधिक विश्लेषण अथवा टेक्निकल एनालाइसिसको तपाईँलाई राम्रो ज्ञान हुनुपर्छ र तपाईँले चाहिँ स्टप लसलाई चाहिँ अनिवार्य पालना गर्नुपर्छ र स्टप लसको ज्ञान चाहिँ अति आवश्यक रूपमा तपाईँले लिनुपर्छ। अन्तिममा म तपाईँहरूलाई सोध्न चाहन्छु, नेपालमा पनि इन्ट्राडे र सर्ट सेल आउन लागेकोमा तपाईँहरूलाई कस्तो लागिरहेको छ? कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको विषयवस्तु यहीँ अन्त्य गर्दै अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार, धन्यवाद।